नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल।
के यति लामो हाँसिरहेको बुढा मान्छेलाई यहाँ यस्तो तालु केटीसँग फसाएर एउटा तरिका हुन्छ नि यार, खालि गरेछ बस्याछ।
बले आत्तिनु पर्दैन, त चिन्ता नलिन, बुहारीको कपाल पलाउने उपाय छ नि मसँग।
ए आमा हो, के उपाय बाबु र?
मैले एउटा गतिलो वैद्य चिनेको छु कि वैद्यको तेल लगाएपछि बुहारीको कपाल पलाइहाल्छ नि, किन चिन्ता लिन्छस्?
कहाँ छ त्यो वैद्य?
देउघाटमा। नारायण, वैद्यजी हुनुहुन्छ होला?
वैद्यजी भित्रै हुनुहुन्छ।
वैद्य बा, ए वैद्य बा। नारायण।
नारायण, यहाँहरूको के सेवा गरौँ होला?
उही त हो नि पुरानो कपाल उमार्ने काम। बुहारीको कपाल उमार्न मुड्को भन्ज्याङदेखि आएको।
ए खै बुहारीको त खासै तालु भएको छ देख्दिनँ म त। मैले उपचार गर्ने भनेको चाहिँ कपाल खुइलेर तालु भएकालाई मात्रै हो।
ए आमा हो, यो तालु नभएर आलु हो त वैद्य बरु।
यो त तालु होइन फर्सिने रहेछ नि। यो पुरै चिन्ने टाउकोमा कपाल उमारे चाहिँ अलि महँगो पर्छ।
वैद्य बरु मेरो घर घडेरी जाओस्, यो तालुमा कपाल उमारिदिनु पर्यो, मान्छेको प्रेस्टिजको सवाल छ यार। वैद्य बरु तपाईँको औषधिले कपाल त पलाउँछ नि होइन?
अब कुरो के छ नि यहाँ सुन्नुहोस् है। नेपालका आधा आधी जनसङ्ख्याको टाउकामा कपाल उमार्ने चाहिँ मै भने नि हुन्छ, वैद्य चेतबहादुर तिमल्सिना। अझ विशेष गरेर त यो चाया भन्ने पिचासलाई टाउकोमा म छाया पनि पर्न दिन्न।
हेलो।
हजुर, ए देख्नुभयो, उहाँलाई हिजो मात्र मैले चायाको औषधि दिएर पठाएको, के त्यो औषधिले काम गर्यो?
गर, मजाले गर, आपा तरिकाले गर। अब यतापट्टि अलिअलि बाँकी छ, यतापट्टि पनि लगाइदिउँ, पुरै काम गर्छ।
होइन।
ओरे बाफ रे, तिमीले पनि यसैको चाया झार्ने तेल हालेर होला होइन? खलात खुलुत्तै गएछ त। धन्न मेरो चाहिँ बिउलाई भने नि रहेछ बाबा।
बाबुहरू जाम न। जाऊ। राम्रो रहेछ तिम्रो वैद्य, कहाँबाट चिने हो त्यस्तो चोरीलाई?
राम्रै थियो नि पहिले त, अब अहिले काम लागेन, म के गरौँ त?
तैँले गर्दा बेइज्जत भयो यहाँ मेरो। अब थपक्क मैले भनेको ठाउँमा गएर बस्ने, दायाँ बायाँ कहीँ निस्किने होइन नि मेरो अनुमति बिना। त कोठाबाट निस्किनस् भने आनन्द हुन्छ मलाई।
बलु बेबी, हजुर पनि देवघाट आइबक्सेको? म पनि त यहीँ छु नि, सँगै बसौँ है। अब त्यो तक्लु चिन्डे चाहिँ को हो नि?
यो त सन्यासी भिक्षुणी हो नि, यो यहीँ देवघाटमा बस्छ के?
के रे के रे? बलु बेबी, आफ्नै श्रीमतीलाई भिक्षुणी भन्ने के पारा हो यो तपाईँको? अनि यी आन्टी चाहिँ को हुन् नि? माता हुन्?
बलु बेबी, के गरेको यस्तो? मलाई डिभोर्स नदिई यो तक्लु चिन्डुलाई बिहा गरेर ल्याएको?
ए बाउ, होइन के पारा हो तिम्रो यो?
हजुर।
कतिवटा श्रीमती बिहे गर्छ हौ तिमी? देवघाटमा दुईटी, पशुपतिमा एउटी होला, गुहेश्वरीमा एउटी होला। होइन देशभरिको मठ मन्दिर चाहिँ तिम्रै श्रीमतीहरूले भर्ने विचार गरेका छौ कि के हो?
बले त त नराम्ररी फर्सिस् नि।
बलु बेबी, के यस्तो गरेको? म हुँदा हुँदै मलाई डिभोर्स नदिई यो तक्लु चिन्डीलाई किन बिहा गरेर ल्याउनु भएको?
ओए, कसलाई तक्लु चिन्डी भने कि?
तँलाई।
तैँले आफ्नो अनुहार कहिले ऐनामा हेरेकी छस्? तँलाई सुट्टी बुढी।
तँ म माथि किन सौताइस् त?
छस् भन्ने चाहिँ मलाई के थाहा छ?
कालै रहेनछ।
ऐयाले आमा, टाउको फुटाएर मारे नि।
ए आमा, भयो के? यस्तासित के झगडा गर्नु? ए बस।
बले पार लाग्दैन जस्तो छ त।
के झोक्राएर बसी बक्सेको बलु बेबी? सुत्न आइस न।
के रे के रे? छिटो यता आइस सुत्नलाई बलु बेबी, छिटो आइस, आइस छिटो।
के रे के रे? पहिले तँलाई बिहा गरेको कि मलाई? यता आइस बलु बेबी।
अँ, अलिकति आफ्नो उमेरको नि ख्याल गर्नु नि बलु बेबी, यता आइसो।
यता आइस बलु बेबी।
यता आइसो बलु बेबी।
यता आइसो।
यता आइसो।
Full stop, full stop. अब यसो गरौँ, टस गरौँ। गाई आए यता, त्रिशुल आए यता। गाई आयो।
Thank God, गाई आयो।
हेलो।
हजुर गुरु नारायण।
नारायण नारायण, को बोल्नुभयो होला?
हजुर म देवघाट धाम विराट ज्ञान महायज्ञ 2075 को आयोजक बोलेको। हजुरले यो महायज्ञमा प्रमुख वाचकको रूपमा आइदिनु पर्यो।
म प्रमुख वाचकको रूपमा देवघाट आउनु पर्यो?
हजुर गुरु।
भइहाल्छ नि। अनि के कसो गरौँ होला, को को टोली लिएर आउँ होला?
हजुरले हजुरको भजन मण्डली सहित आइदिनु पर्यो।
ए भजन मण्डली पनि पो लिएर आउने?
हजुर गुरु।
हस् हस् हस्, आजै म यो भजन मण्डलीको टोली सहित मेरो एउटा उपवाचक पनि हुनुहुन्छ, उहाँलाई पनि लिएर आउँछु है त।
हस् गुरु।
हस् हस्, नारायण।
नारायण गुरु।
होइन, के अचम्म हो यो, मलाई विराट ज्ञान महायज्ञमा प्रमुख वाचकको रूपमा पो बोलाएको। अब मण्डली पो कसलाई खोज्ने त यहाँ?
अब पाँडे हजुरबा विराट ज्ञान महायज्ञको प्रवचन दिन हिँड्यो भन्दा अब मलाई विश्वासै लागेको छैन। कहाँ लगेर फसाउँछन् क्या यिनले?
ए है ए है, हने मुर्कुट, अनि के कुरो गर्छ यो? के त भन्दाखेरि आखिरमा हो नि त। कहिलेकाहीँ केही कुरामा विश्वास पनि गर्नुपर्छ, सधैँ अन्धविश्वास गरेर हुन्छ? यत्रो चाहिँ पवित्र स्थलमा यत्रो गाडी लिएर यत्रो मान्छे लिएर हिँडिरहेको छ, मलाई त विश्वास लागेको छ।
यदि पाँडेले यो कुरामा पनि झुट बोलेर हामीलाई मूर्ख बनाएको रहेछ भने तेरो शङ्ख चाहिँ मैले बजाउँछु नि पाँडे फेरि।
मलाई पनि यी पाँडे काकाको चाहिँ एकदमसँगले विश्वासै लाग्दैन।
म उनकै भतिजोलाई त विश्वास छैन, म उपवाचक रे।
तिमीहरू कसैलाई पनि मेरो विश्वास लागेन होइन त? अलिअलि यसले विश्वास गरो, म यहाँ आयोजकलाई फुल लगाइदिन्छु नि त। ल नाति, यहाँ लाउड गरेर कुरा गर्ला।
गुरु नारायण, हजुरको भजन मण्डली सहित देवघाट हिँड्नुभयो त?
त्यत्तिकै म तिमीहरूलाई ढाँटेर ल्याउँछु होला। अब हेर है, त्यहाँ हामीलाई त्यो आश्रममा चाहिँ एकदमै मान सम्मान हुन्छ। मलाई साह्रै डर लागिराख्यो, त्यो मान सम्मान पो तिमीहरूलाई पच्ला कि नपच्ला? त्यो मान सम्मानको इज्जत चाहिँ राखेस् नि फेरि सबैजनाले।
हुन्छ हुन्छ।
गाउँ गएर दुईटा स्वास्नीको पोइ कुना पछि रोइ भनेर रात दिन बेइज्जत हुनुभन्दा त देवघाटमै बसिन्छ। कलिलो उमेरमै मेरो देवघाटमै बास हुने भयो नि बाबुहरू।
ल, यहाँ हाम्रो ठुलो इज्जत छ, मलाई ठुलो मान सम्मान दिएर बोलाइएको ठाउँ हो यो, है त। हाम्रो इज्जतमा दाग लाग्नु भएन।
लाग्दैन लाग्दैन,
लागौँ, उहाँ कुरिराख्या होला।
बलु बेबी, म छँदैछु नि, हामी दुईजना सँगै देवघाटमा बसौँ न, हुँदैन?
के रे बलु बेबी, दायाँ बायाँ मलाई अरू कुरा केही पनि थाहा छैन, खुरुक्क गाउँ जाने।
चिन्डु, त्यसो नभन, गाउँ त गइँदैन, कमसेकम यहाँ बस्यो भने कसैले त चिन्दैन नि।
एकदमै सही कुरो, यहाँ त कसैले पनि देख्दै देख्दैन नि, यहीँ बस्दा राम्रो नि होइन?
ए है ए है, अब गाउँ जानु पर्ने कुरै भएन नि। अब गाउँमा त मुख देखाइसक्नु भए पो जानु त, के त भन्दाखेरि आखिरमा हो नि त। अब गाउँ नै यी सबै आएको छ।
ए जामना, एक्कासी दाहिने दिमागले काम गर्न छोड्यो कि के हो? किन हाँसे?
बलेले मेरो दुनो गाईलाई बिहे गरेछ नि।
बलु बेबी, अब यत्रो मन्दिरमा आइसकेपछि त यसो घुमाइदिनु नि मलाई।
त्यही त नि बले, घुमाइदिएन त बुहारीलाई, रमाइलो पनि हुन्छ पुण्य पनि हुन्छ कि कसो हो?
परेको छैन कसैलाई घुमाउनलाई, तिमीलाई घुमाउनै रहर भए तिमी घुमाएर लिएर आऊ।
यस्तै मूर्ख छ के यो? आऊ बुहारी, म घुमाइदिन्छु तिमीलाई।
यस्तो हिन्सी मुन्छेले टक्लुलाई घुमाउनु लिएर जा, मेरो पृष्ठि छैन यार।
एक्सक्युज मी, बलराम कटुवाल भनेको बाई the way तपाईँ हो?
Yes, it is.
Nice to meet you.
तपाईँ चाहिँ को पर्नुभयो होला? Who is it?
म तपाईँको सालो, तपाईँको श्रीमतीको आफ्नै भाइ।
कुन चाहिँ श्रीमती?
तपाईँले भर्खर बिहे गर्नुभएको अनुमति नेपाली छ नि, हो उसकै भाइ।
ए साले, के छ के तेरो हालखबर?
मेरो दिदीलाई जहिले पनि मानसिक यातना दिइरहनुहुन्छ अरे, यो राम्रो भएन।
अनि तिमीहरूले चाहिँ आफ्नो टक्लु दिदी मलाई झुकाएर किन भिडाएको?
भिनाजु, तक्लु भए पनि जे भए पनि ऊ मेरो दिदी हो, यो टर्चर दिएको राम्रो भएन, बुझ्नुभयो?
त आफ्नो भिनाजुलाई थर्काउने? ए आमा हो, त पनि टक्लु?
यस, हाम्रो त हजुरबाको पालादेखि नै कसैको टाउकोमा भुत्लै छैन। Any problem?
यही हो। हेलो नारायण।
नारायण,
देवघाट धाम विराट ज्ञान महायज्ञको मुख्य मान्छे तपाईँ नै हो?
के थियो होला?
के थियो होला? नहसाउनु न तपाईँ। अब मलाई त तपाईँले चिनिहाल्नुभयो, चिरपरिचितै मान्छे हुँ म। अनि उहाँहरू चाहिँ मेरो टिम।
के अरू चिनाइरहनु भयो भने मैले तपाईँलाई नै चिनिनँ।
गुरुको यस्तो घोर अपमान त हुनै सक्दैन। पक्कै झुक्कियो यो, अन्त्य आइयो।
ए है होइन, म बिना देवघाटमा महायज्ञ हुनै सक्दैन भने होइन, के त भन्दाखेरि आखिरमा हो नि। अहिले तँलाई नै चिन्दैन रहेछन्, हामी सबैको बिचल्ली बनाइछ होइन।
नारायण हजुर, को बोल्नुभयो होला?
ए मलाई चिन्नु भएन? म विराट ज्ञान महायज्ञको मुख्य गुरु। म महायज्ञको अघिल्लो दिन मात्रै आश्रम आइपुग्छु भन्न फोन गरेको तपाईँलाई।
हस् गुरु। ल, अहिलेको फोन त अर्कै मान्छेलाई पो गरेछु त मैले। लास्टमा 6 थिच्नु परेन, 1 पो थिचेछु। लौ न, मुख्य गुरु भनेर अर्कैसँग कुरा गरेछु, बर्बाद भयो।
होइन के पारा हो यो, एकदमसँगले ठुलो इज्जत छ हाम्रो भनेर भनेको हो कि नि तिम्रो काका? यही हो इज्जत।
खान लाउन राम्रो व्यवस्था छ भन्थे, बगरको बास बनाए नि।
खुब मलाई चिन्छ, मान सम्मान गर्छ भनाइन पाडे तैँले, यही हो बगरको बास।
किच्चक भजन गाउने भन्थे, यही हो भजन गाएको? पर्खी अहिले एकछिनमा तेरो भजन गाउँछु म।
ए हजुरबा, तिमीले गर्न खोजा चाहिँ के हँ? तिमी बोल, यो ढुङ्गाले हानेर तिमीलाई यहीँ सेलाइदिउँ फेरि।
हेत्तेरिका, त्यो डाम्नुले मलाई चिनेन नि त। श्री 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 नरनारायण पाँडे शर्मा शास्त्री महाराजलाई चिनेन नि त त्यो डाम्नुले।
अब देख्दै नदेखेको मान्छेलाई कसरी चिन्छ त फटा।
ए मेरा प्यारा मण्डली, मलाई नथर्काओ न। यो बेलामा यस्तो बगरको बास भएको समयमा मलाई तिमीहरूले थर्कायो भनेदेखि मेरो आत्मबल डह्रो हुन्छ? हुँदैन नि। मलाई त यो बेलामा साथ सहयोग र हौसला दिनुपर्छ तिमीहरूले। तिमीहरू मलाई साथ मात्रै द्याओ, म तिनीहरूको महायज्ञ उतानो पारिदिन्छु। हेर्दै जाओ न तिमीहरू, अब म त्यो महेश आश्रममा के गर्दो रहेछु। पक। ल भाइ, तैँले मलाई चिनिस् कि चिनिनस्? ए म को?
चिने हजुर। हजुर यो महायज्ञको सबैभन्दा ठुलो मान्छे, हजुर बिना यो महायज्ञ सम्भवै छैन।
ए केटा
हजुर बा, बिहान आउने बित्तिकै दोक्चाउन पाएको भए त त्यही बेलामा चिन्ने रहेछ नि त यसले। अहिले चाहिँ मजाले चिन्नु जे होस्। हेर लडेका।
सबैजना भक्तहरूलाई प्रमुख कथावाचक नरनारायण पाण्डे शर्मा शास्त्री महाराजज्यूको नमस्कार। भयो भयो। त्यसै गरी उपवाचक जयन्त नारायण शर्मा शास्त्री युवराज धीराजको लागि ताली। त्यसै गरी साथमा साक्षात काक्रोच भगवानको लागि ताली। त्यसै गरी पवन पुत्र हनुमानको लागि ताली। हे सुतजी, सुतजी, हे सुतजी, हजुरको कल्याण होस्। भक्त वत्सल भगवान श्रीकृष्णले वासुदेवकी पत्नी देवकीको गर्भबाट के उद्देश्य पुरा गर्न अवतार लिनुभएको हो, यहाँनिर कुरो आयो नि त। सुनौँ है, त्यो कुरा हजुरलाई थाहा छ? थाहा छैन। जय वत्सल भक्त भगवान की, भगवान शिव शंकर की, पवन पुत्र हनुमान की। ए यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। भगवान शिव शंकर की, पवन पुत्र हनुमान की। बज्यो धुन, बज्यो धुन, पक्कै कृष्ण हुन्। बज्यो धुन, बज्यो धुन, पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी, रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी, रुन्छ मेरो मन। ए बाँसुरीको धुन कहाँ बज्छ बाँसुरी, त्यही कृष्ण छन्। भक्त वत्सल भगवान की। मेरा साङ्गीतिक मण्डलीका साथीहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नुहुन अनुरोध गर्छु। फेरि कथा वाचनतिर लाँदैछु र अबको अध्यायमा हे भावुक रसिक भक्तजनहरू हो, यो श्रीमद् भागवत वेद रूपी कल्पवृक्षको बोटैमा पाकेको फल हो। त्यसमाथि पनि श्री शुकदेवजीको मुखबाट प्रकट भएकाले अझ यो परमानन्द रूपी अमृतले परिपूर्ण छ। यस्तो श्रीमद् भागवत रूपी रसलाई पृथ्वीमा मोक्ष प्राप्ति हुँदा पनि बारम्बार पान गरिरहनुहोला। र आजको युगमा पनि चिरफटाउरो लिएर मान्छेहरू आइलाग्न आउन सक्छन्, तर आइलाग्ने माथि जाइलाग्ने नै हाम्रो नीति हो। पवन पुत्र हनुमानजी, तिम्रो काम आयो।
तनुबाट चितुन आइपुग्यो, अब त बाँचियो।
बाँच्यो।
विश्व शान्तिको लागि ओम भनौँ त।
चुप।
नाति, मेरो के पनि दोष छैन। अब उहाँ आफैले फोन हानेर बोलाएको हो। विराट ज्ञान महायज्ञमा चाहिँ कथा श्रवण गराइदिनु पर्यो, मुख्य पण्डित बनिदिनु पर्यो भन्ने उहाँ नै हो। मेरो के दोष छ?
मेरो पारो न त है हजुरबा। ए हजुरबा, फुपीको बाउ र एक दुई त हरायो त कहाँ गएछ?
यता छन्, यता। तिमीहरूको हरकत सबै मैले थाहा पाइसकेँ। लाज लाग्दैन अलिकति पनि? देवघाटको महेश सन्यास आश्रम जस्तो पवित्र स्थलमा आएर यस्ता किसिमका हरकतहरू गर्न अलिकति पनि लाज लागेन? यो कस्तो ठाउँ हो थाहा छ? संसारभरका मानिसहरू कथा श्रवण गरेर आफू पवित्र हुनको लागि आउने ठाउँ हो यो। त्यत्रो महायज्ञ हुँदैछ, आफ्नो गाउँकै बेइज्जत हुने हरकत गर्दा रहेछन्। ल, अब जे जति कुकर्महरू गर्यो, जति पाप गर्यो, त्यो सबैको क्षमा याचना गर्नको लागि देवघाटको महेश आश्रममा हुने माघ 22 गतेदेखिको महायज्ञको कथा श्रवण गर्ने। यति गर्यौ भने जे जति पाप गरेका छौ नि त्यो सबै पखालिन्छ।
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क।